नमस्कार, नमो रत्नत्रयाय। आज म वज्रयान हेल्थ टिप्सको 35औं एपिसोड लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। म राजेन्द्र मान बज्राचार्य। आज 2077 साल वैशाखको 15 गते र कोरोना महामारीको लकडाउनबाट सुरु गरिएको यो वज्रयान हेल्थ टिप्स कार्यक्रमको आज 35औं एपिसोडसम्म आइपुग्दाखेरि 2077 साल वैशाखको 15 गतेको दिनमा आज हामी आइपुगेका छौँ। र आजको जुन हिजोको दिनसम्ममा नेपालमा पनि 51 जना कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरू देखा परिसकेको छ भने त्यसमध्ये 16 जना निको भएर घरमा फर्किसकेको अवस्था। तर विश्व स्वास्थ्य संगठनले यसरी घरमा फर्केका व्यक्तिहरू पनि क्वारेन्टाइनमा बस्ने र डिस्टेन्स मेन्टेन गरेर बस्नको निमित्त सचेत गराइरहेको अवस्था। किन भन्दाखेरि नेपालमा पनि एकजनालाई पुनर्संक्रमित भएको र जुन दक्षिण कोरियामा 1100को हाराहारीमा पुनः संक्रमित भइसकेको र चीनको वुहानमा पनि फेरि फेरि संक्रमण देखा परिसकेको। यसरी पुनः संक्रमित हुँदाखेरि यसले झन् भयावह स्थिति हुन सक्छ भनेर सचेत भएकोले म यहाँहरूलाई लकडाउन अवधिभरमा कहीँ कतै घरबाट बाहिर नजानुहोस् र कोही पनि व्यक्ति कोरोना भाइरसबाट निको भएर घरमा आइसकेको सन्दर्भमा पनि तपाईहरूले आफ्नो घर परिवारमा घुलमिल हुने वा कहीँ कतै घुलमिल गर्ने चाहिँ नगर्नुहोला, क्वारेन्टाइनमा बस्नुहोला र चाहिँ यो सेल्फ डिस्टेन्स मेन्टेन गरेर यसलाई यो चाहिँ कोरोना भाइरस पुनः संक्रमित हुनबाट बच्नुहोला। र यति नै भन्दै आजको कार्यक्रममा म अनुत्तर बोधि यो चाहिँ जुन बौद्ध स्तोत्रको साथमा प्रारम्भ गर्न चाहन्छु र आजको कार्यक्रममा अनुत्तर बोधि अनि एउटा हस्तमुद्राको सन्दर्भमा व्याख्या विश्लेषण गर्दै म तपाईहरूलाई नामसंगीतिको अर्को अध्यायतर्फ लैजानेछु। अनुत्तर बोधि अर्थात् यो चाहिँ अनुत्तर भन्नासाथै एक प्रकारले भन्यो भने उत्तर रहित अथवा उत्तर दिनु नपर्ने, बोधि भनेको ज्ञानलाई चाहिँ प्राप्त गर्ने, बोध गर्ने। अनुत्तर बोधि। अनुत्तर बोधि ज्ञानया पदवी लाये माल याकनं दया छ्वंक लोके मुना च्वन दुःख आपालं जगते दुःखया पाश फ्यने माल दैव। हे गुरु बुद्ध धर्म व संघ गन छपिंके जिपिं वया शरण। बोधिया ज्ञान मलातले हान जिं याना दान पुण्यया भावं शतगति सतो प्राणीपिं धाक्व लाये माल बुद्ध पदवीया धाम। हे गुरु भाग्य विधाता छपिंके फ्वनागु ज्ञान ब्यु वरदान। महामृत्यु वइगु अवस्था जिमित रोग आदि कष्ट छुं हे मजुइक स्मरण याना दक्व गुरुपिन्त दक्व प्राणीयात सुख बिये फइगु स्मृति भिंगु क्वातुक ज्वना जन्म जिमिसं कावने फयेमा। हे गुरु मञ्जुश्री गुरु छपिंके फ्वनागु ज्ञान बी धइगु आशा, संसारया अविद्या फुकेगु सुविद्या, जगत हित जुइगु तथागतया चरया काये फइगु ज्ञान गुरुपिनिगु ध्यान बिये माल जिमित धर्मया मान।
धइगु जिपिं आशं जिपिं वया शरणय् थुगु लोके सुख सम्पत्ति परलोके मोक्ष गति अनुत्तर बोधि व ज्ञान प्राप्त जुइमा। अनुत्तर बोधि ज्ञानया पदवी लाये माल याकनं दया च्वंक लोके मुनाच्वन दुःख आपालं जगतय् दुःखया पाश फ्यनेमाल दैव। यसरी यो नेपाल भाषामा रचना गरिएको र एक प्रकारले यो पछि मात्रै, धेरै पछि जुन आएको हुनुपर्छ। किन भन्दाखेरि यो बौद्ध परम्परामा मलाई प्राप्त होस् भन्ने यो चाहिँ प्रचलन थिएन। तर पनि जब व्यक्तिलाई कुनै दुःख, आपद र सङ्कट आइपुग्छ, त्यो बेलामा यो जुन चाहिँ यसरी मलाई यस्तो भए हुन्छ भनेर चाहिँ जुन चेतना जाग्ने अथवा आकांक्षा राख्ने स्वाभाविकै हो। तर पनि यसमा के भन्दाखेरि अनुत्तर बोधि ज्ञान प्राप्त गरेर यो लोकमा मोक्ष गति प्राप्त गर्ने, अर्थात् के भन्दाखेरि निर्वाण पथमा जानको निमित्त यस अहिलेको जुन जीवनकालमा सुखको सम्पत्ति दिनुहोस् भनेको छ। सुखको सम्पत्ति प्राप्त गर्नको निमित्त फेरि यहाँ चाहिँ के भन्दाखेरि यो जगत हितको तथागत चर्यामा लागेर सुविद्या अर्थात् सद्विद्याको ज्ञान चाहिँ गुरुपिनिको, गुरु चाहिँहरूको जुन चाहिँ आशीर्वाद र गुरुहरूबाट सिक्न पाइयोस् भनेर यो प्रार्थना अध्येषणा गरेको छ भने, जसमा मञ्जुश्री गुरुलाई सर्वप्रथम यो अध्येषणा गरेर ज्ञान प्राप्त गर्नको निमित्त यहाँ चाहिँ अनुरोध गरिएको छ। यो के ज्ञान भन्दाखेरि जब जब महामारी चाहिँ फैलिन्छ, महामृत्युको भय हुन्छ, तब तब ती महामृत्युबाट चाहिँ पार लाग्नको निमित्त ज्ञान दिनुहोस् भनेर यो सद्गतिबाट उन्मुक्ति पाउनको निमित्त, फेरि पुनर्जन्म नहुनको निमित्त अनुत्तर बोधिको ज्ञान प्राप्त गर्न बुद्ध, धर्म र सङ्घको शरणमा गएर अनि उहाँहरूले जुन चाहिँ प्राप्त गरेको ज्ञान प्राप्त गर्न सकौँ भनेर यो अनुत्तर बोधि बौद्ध स्तोत्रको रचना गरिएको हामीले पाउँछौँ। र आज यो जुन चाहिँ वज्रयान हेल्थ टिप्समा म तपाईँहरूलाई एउटा हेल्थ टिप्सको रूपमा हस्त मुद्राको चाहिँ कुरामा म तपाईँहरूलाई जानकारी दिन गइरहेछु। जुन चाहिँ प्राणायाम भनेर चाहिँ भनेको त तपाईँहरूलाई थाहा नै छ। जुन प्राणायाम गर्दाखेरि यो प्राणायाम मुद्रालाई पनि हामीले गर्न सकेको खण्डमा यसले हामीलाई विविध प्रकारले फाइदा गर्ने गर्दछ। यो प्राणायाम मुद्रा कसरी गर्ने भन्दाखेरि यो हाम्रो हात भयो, यो हातमा यो दुईटा औँलालाई यथास्थितिमा राख्ने र यो बीचको औँला र चोर औँलालाई यसरी बिस्तारै घुमाएर यहाँ यसरी राख्ने। यसरी राखेर अनि यो यसरी चाहिँ जोडेर चाहिँ राख्ने हो। यो मुद्रालाई प्राणायाम मुद्रा भनेर भन्ने गरिन्छ। र प्राणायाम मुद्रा भनेको जुन मुद्रा गर्दाखेरि यसले वायु मुद्रा र शून्य मुद्रा एकसाथ चाहिँ आउने हुँदाखेरि यो वायु मुद्रा र जुन चाहिँ शून्य मुद्राको चाहिँ कारणले यसले हामीलाई प्राणायाममा अनुलोम विलोम गर्दाखेरि यसलाई हामीलाई धेरै फाइदा हुने गर्दछ। प्राणायाममा अनुलोम विलोम चाहिँ गर्दाखेरि यो मुद्रामा बसेको खण्डमा तपाईको शरीरमा भएको वायु मुद्राको कारणले वायु सम्बन्धी विकार सम्बन्धी सबै रोगहरू यो निर्मूल भएर जानेछ। र वायु विकार अन्त भएपछि तपाईमा पाचन प्रणाली राम्रो हुने, तपाईको चाहिँ जुन चाहिँ टेन्सन भनेको चाहिँ हट्ने, अनि चाहिँ तपाईको चाहिँ जुन चाहिँ खाने रुचाउने खाना रुचाउने, अपचको कुरा हुन नदिने, यसले पाचन प्रणालीमा पनि सुधार हुने गर्दछ। प्राणायाम मुद्रा जुन चाहिँ यसरी राखेर यो दुईटालाई यहाँ जोडेर यसरी राख्ने प्राणायाम मुद्रा, यो आनापाना गर्दाखेरि अर्थात् चाहिँ प्राणायाम गर्दाखेरि तपाईहरुले यसरी दुवै हात राख्न गर्नुभएको सन्दर्भमा यसले ध्वनि शून्यताको चाहिँ ज्ञान पनि प्राप्त हुन्छ र जसको कारणले तपाईले प्राणायाम गर्दाखेरि तपाईमा शरीरमा आउन सक्ने पीडा यसले हटाउँछ। दोस्रो कुरा, त्यो शरीरमा आउन सक्ने पीडा भनेको के भन्दाखेरि बाह्य जुन ध्वनि तपाईले चाहिँ आवाज आइरहेको अनुभूति गरे पनि त्यो आवाजलाई तपाईले पन्छाउन सक्नुहुन्छ र यही कारणले आफ्नो चञ्चलताको मन चित्तलाई तपाईले काबुमा राख्न सकिन्छ। जबसम्म मन चञ्चलतालाई चाहिँ काबुमा राख्न सकिँदैन, हामीले गरेको र गरिरहेको कुनै पनि काम त्यहाँ चाहिँ ध्यान दिएर चाहिँ गर्न सकिँदैन। यो ध्यान दिएर गर्नको निमित्त यो मनको चञ्चलतालाई काबु राख्नको पनि यो चाहिँ प्राणायाम मुद्राले धेरै चाहिँ काम गर्ने गर्दछ र जसको कारणले तपाईको शरीरमा रहेको कफलाई पनि यसले हटाउने गर्दछ, पित्तलाई पनि हटाउने गर्दछ। किन भन्दाखेरि वायु विकार हटेपछि पाचन प्रणाली बढ्ने र पाचन प्रणाली बढेपछि रक्त सञ्चार प्रवाहमा राम्रो हुने र रक्त सञ्चार प्रवाहमा राम्रो हुने भएपछि अनि वात, पित्त र कफलाई नियन्त्रणमा लिनको निमित्त धेरै मद्दत पुग्नेछ। यो हेर्दाखेरि सामान्य देखिन्छ, तर कुनै पनि हस्त मुद्राको महत्त्व धेरै धेरै नै हुने गर्दछ, जसको चाहिँ तपाईले चाहिँ अभ्यास गर्नुभयो कि भएन। मैले बारम्बार उठाउने गरेको यो मुद्रा र यो मुद्रा, यो मुद्रा अहिलेको लागि पानी प्यास लाग्ने बेला, डिहाइड्रेट हुने बेलाको निमित्त बेहोस मान्छेलाई होसमा ल्याउनेको लागि सबैभन्दा महत्त्वपूर्ण छ भने यो मुद्रा तपाईको शरीरमा ब्रेन पिट्युटरी ग्ल्यान्ड्सलाई हेल्थी एक्टिभ गर्नुको निमित्त मद्दत गर्दछ, जसको कारणले शरीरमा मेटाबोलिजम वृद्धि गर्ने, ओमेगा 3 वृद्धि गर्ने र यो बोन डेन्सिटी वृद्धि गर्ने गर्दछ। र हिजो आदर्श ज्ञान गाथालाई हामीले चाहिँ नाम सङ्गीतिमा पाठ गरेको थियो भने आज अलिकति लामो छ, जुन चाहिँ प्रत्यवेक्षण ज्ञान गाथा द्वाचरित्वा सत अर्थात् 42 परिच्छेदमा रहेको यो द्वाचरित सतलाई म पाठ गर्न गइरहेको छु। नाम सङ्गीतिको आदर्श ज्ञान गाथा पछिको यो प्रत्यवेक्षण ज्ञान गाथा। तथता भूत नैरात्म्य भूत कोटि रणक्षर शून्यता बाढी वृषभो गम्भीरो दार गर्जन धर्म शङ्खो महाशब्दो धर्म गन्धी महारण अप्रतिष्ठित निर्वाणो दश दिग्धर्म दुन्दुभि अरूपो रूपवानग्र्य नानारूपो मनोमय सर्वरूप बवास श्री रसेश प्रतिबिम्बित अप्रदिश्य महेशाख्य त्रैधातुक महेश्वर समुचितार्य मार्गस्तु धर्मकेतुर्महोदये। त्रैलोक्ये कुमाराङ्ग स्थविरो वृद्ध प्रजापति द्वात्रिसल्लाक्षनधर कान्त त्रैलोक्य विशारद नाथस्त्राता त्रिलोकान्त शरणान्तानि निरुत्तर गगन भोग सम्भोग सर्वज्ञ ज्ञान सागर अभिध्याण्ड कोश संवेता भव पञ्जर दारण समिता शेष संक्लेश संसारार्णव पारग ज्ञानाभिषेक मकुटो सम्यक सम्बुद्ध भूषण त्रिदुःख दुःख शमन त्रियन्तो त्रिकुटिङ्गत सर्वाभरण निर्मुक्त आकाश समताङ्गत सर्वक्लेश मलातीत त्रैध्वान दोगतिङ्गत सर्वसत्त्व महानागो गुणशेखर शेखर सर्वोपधिर्विनिर्मुक्तो विमर्पणि सुविसिता महाचिन्तामणिधर सर्वरत्नोत्तमो विभु महाकल्पतरुभिष्टो महाभद्रकटोत्तम सर्वसत्त्वार्थकृत्कर्ता हितैषी सत्त्वो वत्सल शुभाशुभज्ञ कालज्ञ समयज्ञ समय विभु सत्त्वेन्द्रियज्ञ बेलभो विमुक्ति त्रयकोविद गुणी गुणज्ञ धर्मज्ञ प्रशस्तो मंगलोदय सर्वमंगल मांगल्यो कीर्ति लक्ष्मी यश शुभ महोत्सव महाश्वासो महानन्दो महारथी सत्कार संस्कृति निर्भूति प्रमोद श्रेयस्पति वरण्य वरद श्रेष्ठ शरण्य शरणोत्तम महाभया प्रवरो निशेष भयनाशन शिखी शिखण्डी जटिलो जति मौली किरीतिमान पञ्चानन पञ्चशिख पञ्चचिरक शेखर महाव्रतधरो मौञ्जी ब्रह्मचारी व्रतोत्तम महातपापोनिष्ठो स्नातको गौतमोग्रणी ब्रह्मविद ब्राह्मणो ब्रह्म ब्रह्म निर्वाणमाप्नुयात मुक्तिर्मोक्ष विमोक्षाङ्गो विमुक्ति शान्तत शिव निर्यान निर्भीति शान्ति श्रेयो निर्यानमन्तक सुख दुःखान्तकृनिष्ठो वैराग्यमुपदीक्षये अक्षयोनुपोभ्यो निराभासो निरञ्जन निष्कल सर्वगो व्यापी सूक्ष्मो बीच मनाश्रव अरजो वीरजो विमलो वान्ता दोषो निरामय सुप्रबुद्धो विशुद्धात्मा सर्वज्ञ सर्ववित्पर विज्ञान धर्मतातीतो ज्ञानमदो रूपधृक निर्विकल्पो निराभोग त्रय ध्वंस बुद्ध कायकृत अनादि निधनो बुद्ध आदि बुद्ध निरन्नय ज्ञानैक चक्षुरमलो ज्ञानमूर्ति तथागत वागीश्वर महावादी वादी पुङ्गवो बदाम्बरी वरिष्ठो वादी सिंहो पराजित समन्तदर्शित्रमोदे तेजो माली सुदर्शन श्रीवत्स सुप्रबोध भारभासुर करौधूति महाभीष गुरश्रेष्ठ शल्यहर्ता निरुत्तर अशेष भैषजितरु क्लेश व्याधि महारिपु त्रैलोक्य तिलकान्त श्रीमान नक्षत्र मण्डल दश दिग्व्योम पर्यन्तो धर्मध्वज महोत्सये जगच्छत्रैक विपुलो मैत्री करुण मण्डल पद्मनृत्येश्वर श्रीमान् रत्न छत्री महाविभु सर्वबुद्ध महाराज सर्वबुद्धात्मभावकृत सर्वबुद्ध महायोग सर्वबुद्धैक शासन वज्ररत्नाभिषेक श्री सर्वरत्नाधिपेश्वर सर्वलोकेश्वरपति सर्ववज्रधराधिप सर्वबुद्ध महाचित्त सर्वबुद्ध मनोगति सर्वबुद्ध महाकाय सर्वबुद्ध सरस्वती वज्रसूर्ये महालोक वज्रेन्दु विमल प्रभा वीरागति महारागो विश्ववर्ण ज्वलो प्रभा सम्बुद्ध वज्र पर्यङ्को बुद्ध सङ्गीति धर्मदृक बुद्ध पद्मोद्भव श्रीमन् सर्वज्ञ ज्ञान कोशदृक विश्वमायाधरो राजा बुद्ध विद्याधरो महान वज्र तीक्ष्णो महाखड्गो विशुद्ध परमाक्षर दुःख छेद महायान वज्र धर्म महायुध जिन जिगो वज्र गाम्भीर्यो वज्र बुद्धिर्वियथापित सर्वपारमितापुरी सर्वभूमि विभूषण विशुद्ध धर्म नैरात्म्य सम्यक ज्ञानेन्द्र प्रभा मायाजाल महायोग सर्वतन्त्राधिप पर अशेष वज्र पर्यङ्को निशेष ज्ञान कायदिक समन्त भद्र सुमति क्षिति गर्भो जगद्दित सर्वबुद्ध महागर्भो विश्व निर्वाण चक्रदिक सर्वाभाव स्वभावाग्र सर्वधर्म स्वभावकृत अनुत्पाद धर्म विश्वार्थ सर्वधर्म स्वभावदिक एक क्षण महाप्राज्ञ सर्वधर्मा भवोदिक सर्वधर्माभिसमय भूतान्तमी मुनिरग्रदि स्मित सुप्रसन्नात्मा सम्यक सम्बुद्ध बोधिक प्रत्यक्ष सर्वबुद्धाना ज्ञानार्थी सुप्रभास्वर। प्रतिवेक्षण ज्ञानगाथा द्वाचरी सत्व। द्वाचरी सत्व अर्थात् 42 पंक्तिमा रहेको यो प्रतिवेक्षण ज्ञानगाथा। प्रतिवेक्षण हामीले सरस्वती भन्ने हो भने, सजिलो भाषामा भन्ने हो भने यो अनन्त अर्थात् इन्फिनिट ज्ञान चाहिँ हो। यो अनन्त ज्ञान भनेको नि सम्यक सम्बोधिको ज्ञान हो र हामीले माया जाललाई यदि अन्त गर्न सकेको खण्डमा हामीले सर्वतन्त्राधिपर ज्ञान चाहिँ प्राप्त गर्न सक्छ, जसको ज्ञान प्राप्त गरेपछि हामी निशेष भएर यो ज्ञानलाई लिएर सबैको निमित्त हित र कल्याणमा लाग्न सक्छ। अनि अनुत्पाद चाहिँ हुने कार्यबाट हामी पछि हट्छौँ, उत्पाद हुने, उत्पादकत्व हुने र सत्कार्यमा हामी चाहिँ अगाडि बढ्छौँ। यो नै सबैको धर्म हो। प्रकृति र प्राकृतिक सिद्धान्तमा जब हामी यी कुराहरूलाई बुझ्न सक्छौँ, यी कुराहरूलाई बुझ्न सकेको खण्डमा नै महायान वज्रयानको जुन चाहिँ महायुद्धको रूपमा दुःख छेद गर्ने धर्मको रूपमा हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यो जुन ज्ञान प्राप्त गर्नेको निमित्त प्रतिवेक्षण अर्थात् अनन्त ज्ञानको हामीले कल्पना गर्नु, अनन्त ज्ञानमा चाहिँ लाग्नको निमित्त हामीले यो सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि आफूमा यो वज्र तीक्ष्णता अर्थात् हामीले नदगिकन नडराइकन वास्तविकतामा सत्यतामा अगाडि बढ्नु नै यो महाखड्गलाई पार गरेर विशुद्ध जनताका साथ अगाडि जानु हो, जसलाई परमाक्षर भनेर पनि भन्ने गरिन्छ। यसै सन्दर्भमा जब हामी चाहिँ कुरा चाहिँ गर्छौँ वज्रसूर्य महालोको अर्थात् महालोक, यो सबैको लोक, विमल प्रभा, यो सर्वज्ञताको ज्ञान, जसको कारणले हामीले यो महारोग जस्तो चाहिँ हाम्रो चित्त विकारलाई चाहिँ हटाउनको निमित्त मद्दत गर्नेछ। यो चित्त विकारलाई जब जब हामीले हटाउन सक्छौँ तब तब हामीले त्रिलोकको चाहिँ ज्ञानलाई प्राप्त गर्न सक्छौँ। त्रिलोकको ज्ञान प्राप्त गर्नु भनेको आकाशमा भएको सम्पूर्ण नक्षत्रहरूको ज्ञान, ब्रह्माण्डको ज्ञान अनि यो धरती पृथ्वीमा रहेको प्रकृति र प्राकृतिक जुन उपजहरूको ज्ञान र जुन धरतीभित्र रहेको यो शक्तिको ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौँ। यसरी ज्ञान प्राप्त गरेको सन्दर्भमा नै हामीले भैषज्य गुरुको ज्ञान पनि प्राप्त गर्न सक्छौँ र भैषज्य गुरुको ज्ञान प्राप्त गर्ने अर्थात् चिकित्सकको रूपमा रहनुभएका भैषज्य बुद्धको चाहिँ ज्ञान भनेको नै यो सर्वप्रथम त आफूमा क्लेश रहित रूपले निक्लेश भएर अगाडि जानु हो। जब हामी निक्लेश भएर अगाडि जान्छौँ, हामी वज्र तीक्ष्णको चाहिँ वेगमा यो सत्मार्गमा हामी लाग्न सक्छौँ। सत्मार्गमा लाग्नु भनेको नै यो चाहिँ भारवासोरो करद्युति अर्थात् श्रीवत्सको रूपमा सुप्रबोधित भारवासोरो करद्युति, यो भनेको के भन्दाखेरि श्रीवत्स भनेको अङ्ग्रेजीमा एन्डलेस लर्ड भनेर भन्ने गरिन्छ। जुन चाहिँ अष्टमङ्गलमा यो एकदम चाहिँ घुमाउरो चाहिँ रूपमा रहेको र अष्टमङ्गलमा चाहिँ यो छेउनो टुप्पो नभइकन यो चाहिँ एउटा जुन चाहिँ श्रीवत्सको चाहिँ कल्पना गरिएको छ, यो श्रीवत्सको चाहिँ ज्ञानमा हामी अगाडि बढ्नको निमित्त अन्तहीन चाहिँ यात्रामा गएर हामीले सम्यक सम्बोधि ज्ञानबाट अडिग भएर निडर भएर हामीले अरूको हित गर्नको निमित्त अगाडि बढ्नको निमित्त हामीले प्रतिवेक्षण अर्थात् यो प्रक्षेपण गरेर अगाडि जानुपर्छ। यसरी प्रक्षेपण गरेर अगाडि जान सकेको खण्डमा मात्रै हामीले यो श्रेष्ठतम ज्ञानलाई चाहिँ प्राप्त गर्न सक्छौँ। हामीले पञ्चतत्व, पञ्चमहाभूत र ब्रह्माण्डको ज्ञानलाई, खगोलीय ज्ञानलाई चाहिँ प्राप्त गर्न सक्छौँ। हामीले अरूको दुःखलाई हरण गर्न सक्छौँ। जुन चाहिँ दुःख भनेको छ त्यो आर्य सत्य हामीले बोध गर्न सक्छौँ। दुःख छ, दुःखको कारण छ, दुःखको कारणको यो जरैसम्म पत्ता लगाएर त्यो कारणै हुन नदिँदाखेरि हामी दुःखबाट मुक्त हुन सक्छौँ। यो हुनको निमित्त हामीले आफूमा रहेको अविद्यालाई हटाउन सक्नुपर्छ। आफूमा रहेको अविद्यालाई हटाउनुको निमित्त सर्वप्रथम हामीमा प्रतिवेक्षण ज्ञान हुनुपर्छ। अर्थात् मैले यो ज्ञानमा यसरी चाहिँ अगाडि बढ्नेछु र यसरी प्राप्त गर्नेछु भनेर प्रणिधान चाहिँ गरेर अगाडि चाहिँ जान सकेको खण्डमा नै हामीले त्यो प्रणिधानकै कारणले हामी चाहिँ सर्वक्लेश मलाचित सबै क्लेशबाट हामी मुक्त हुन्छौँ र क्लेशबाट मुक्त भएर अनि चाहिँ अगाडि बढ्दाखेरि हामीले तथागत बुद्धको तथताभूत सत्यतामा आधारित नैरात्मिक ज्ञानलाई प्राप्त गर्न सक्छौँ, शून्यताको ज्ञानलाई प्राप्त गर्न सक्छौँ, धर्मको ज्ञानलाई प्राप्त गर्न सक्छौँ। धर्मको ज्ञानलाई हामीले आफ्नो शरीरमा समाहित गरेर हामी अगाडि बढ्न सक्छौँ, जसको कारणले हामी चाहिँ यो रूप मानवको रूपमा अहिले छौँ। यो रूपसम्म आइपुग्दाखेरि हाम्रो प्रत्येक अभिषेक प्रत्येकबाट हामी विभिन्न नामले यो भौतिक शरीरलाई नामाकरण गरिएको हुन्छ। यो भौतिक शरीरलाई जतिसुकै नामाकरण गरिए पनि हामी यो नाशवान छ भनेर बुझ्न सक्यौँ भने, अर्थात् यो शरीर हामी अहिले मञ्चमा नाटक गरेको चाहिँ अभिनयकर्ता कलाकार जस्तै हो भनेर हामीले ठान्न सक्यौँ भने, हामीले मृत्युको साक्षात्कार गर्न सक्यौँ भने त्यही नै तथता सत्य हो। र यो तथता सत्यलाई हामी अगाडि बुझ्न सक्यौँ भने, प्रतिवेक्षण ज्ञान प्राप्त गर्न सक्यौँ भने त्रैधातुको ज्ञान अर्थात् त्रिधातुको ज्ञान, त्रिधातुको ज्ञान भनेको कफ, पित्त र वातको ज्ञान, जसको कारणले हामी शारीरिक स्वस्थ हुन सक्छौँ र शारीरिक मात्र होइन मानसिक स्वस्थ हुन सक्छौँ।
यही कारणले हामीले पञ्च इन्द्रियलाई काबुमा लिन सक्छौँ र पञ्च इन्द्रियलाई काबुमा लिन सकेको खण्डमा नै हामी सत्मार्गमा मार्गस्थ भएर अगाडि बढ्न सक्छौँ। यो सत्मार्गमा मार्गस्थ भएर अगाडि जानको निमित्त हामीले क्लेशलाई निक्लेश गर्न सक्नुपर्छ। ज्ञानमा शून्यता ज्ञान प्राप्त गर्न सक्नुपर्छ। अज्ञानताबाट हामी हट्न सक्नुपर्छ र यसरी अज्ञानताबाट हट्न सकेको खण्डमा, निक्लेश भएर अगाडि जान सकेको खण्डमा काम, क्रोध, लोभ, मोह, ईर्ष्याबाट हामी मुक्त हुन सक्छौँ। काम, क्रोध, लोभ, मोह, ईर्ष्याबाट हामी मुक्त भएपछि नै हामीले महाज्ञान चाहिँ प्राप्त गरेको ठहरिन्छ। जुन महाज्ञानले हामीले शून्यता ज्ञानलाई चाहिँ धारणा गर्न सकिन्छ, हामी निक्लेश हुन सकिन्छ, हामी निरोगी हुन सकिन्छ। यही नै सत्यता हो, यही नै तथ्यता हो, जसलाई तथागत गुह्यक ज्ञान भनेर भन्ने गरिन्छ। यो सार संक्षेपमा तपाईहरूलाई प्रत्यवेक्षण ज्ञान गाथाको व्याख्या विश्लेषण गरेर जानकारी दिएँ। कोरोना भाइरसबाट बचौँ, लकडाउनमा घरबाट बाहिर नजाउँ, सकेसम्म हामीले धेरै पटक साबुनले मिची मिची हात धोएर यो 20 सेकेन्डभन्दा बढी समय लगाएर हात धोौँ र यो कारणले गरेर हामीले कोरोना भाइरसको महामारीबाट बच्नको निमित्त आफू बच्छौँ, अरूलाई पनि बचाउँ र समाजलाई बचाउँ, राष्ट्रलाई बचाउँ, विश्वलाई बचाउँ। यो मानव जातिमा मात्रै होइन, पशु पन्छी र जनावरमा पनि सरिसकेको भनेर जुन विश्व स्वास्थ्य सङ्गठनले जानकारी गराइरहेको र यसको भ्याक्सिन तयार नहुँदासम्म पुनः पुनः सङ्क्रमण हुने भनेर सचेत गराइराखेको सन्दर्भमा कथम कदाचित यो कोरोना भाइरस निर्मूल भयो भनेर भने तापनि हामी डिस्टेन्स मेन्टेन गर्न सिकौँ। हामीले सधैँभरि स्वस्थ रहन सिकौँ। बिरामी भएर उपचार गर्नुभन्दा बिरामी नै नहुनको निमित्त हामीले अनेक उपाय गर्न सिकौँ भन्ने आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रमको 35औं एपिसोडलाई यहीँ अन्त गर्न चाहन्छु र कार्यक्रम हेरेर अरूलाई पनि जानकारी दिनुहोला। यदि तपाईँलाई चित्त बुझ्छ भने लाइक र सेयर गरेर र तपाईँलाई जिज्ञासा प्रश्न छ भने कमेन्ट लेख्नुहोला र युट्युबमा यो कार्यक्रम हेरिसकेपछि तपाईँले धेरै कुराहरू जान्नको निमित्त र यसरी जुन चाहिँ जानकारी दिएको जानकारी तपाईँसम्म आइपुग्नको निमित्त अवश्य पनि युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।